चेपिएरै मार खेपेका छौँ, गोर्खाली हौँ चेपिएरै मार खेपेका छौँ, सीमा नाका माटो लुटे लौनी हानी हानी, दौरा सुरुवाल ढाका टोपी बुकुल निशानी, टिस्टा लुट्यो भारतले जल्यो काला पानी। यति भन्दै म ओनली डान्सर हाम्रा दिग्गज कलाकार रमा न्यौपानेज्यूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिन म यस मञ्चमा आमन्त्रण गर्दछु।
नमस्ते, नमस्ते सबैजनालाई। आज हामी एकदमै खुसीका साथ यो मोरगन इन्टरनेसनल कलेजले आयोजना गरेको welcome programme भन्ने हामीले थाहा पाएका थियौँ। वास्तवमा एकदमै उत्साहजनक लाग्यो। यस कार्यक्रमका चेयरम्यान आदरणीय सर, यस कलेजका प्रिन्सिपल आदरणीय सर दिपेन्द्र भण्डारीज्यू, त्यसै गरी यहाँ उपस्थित तमाम विद्यार्थी साथीहरू र मसँगै आउनुहुने समाजसेवी आदरणीय व्यक्तित्व जो अशोक दर्जीको घर निर्माण तथा भुइँकटरे जो स्माइल धिमालको घर निर्माणका समितिका संयोजक आदरणीय पूर्ण वाइरा दाई, त्यसै गरी मान्छे जीवनमा केही गर्न सक्दैन भनेर एकदमै जीवनबाट हार खाएको मान्छेलाई उत्साह दिने एउटा कला देखाउनु भयो मेरो आदरणीय बहिनी रोमा न्यौपानेज्यू। त्यसै गरी आदरणीय मेरा पत्रकार साथीहरू, यहाँहरू सबैलाई एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। जिन्दगीमा मानिस कहिले घाम पानी, कहिले उकाली ओह्राली जिन्दगीका पानहरू चल्छन्। म पनि विद्यालय सञ्चालन गरेर अहिलेसम्म आइराख्दा 14 वर्षको एउटा छोटो एउटा कथा बनाइसकेको छु। म मोरङको उर्लाबारीमा बेथेल एजुकेसनल एकाडेमी भन्ने स्कुल चलाउँछु। मेरो सानो होस्टल छ र 40जना गरिब नानीहरू पनि मेरो विद्यालयमा बसेर पढिराख्नु भएको छ। सँगसँगै अशोक दर्जीको घर निर्माणमा जुट्नुहुने आदरणीय दाईलाई म स्टेजमा बोलाउन चाहन्छु। म सँगसँगै दाईलाई हाम्रो संयोजक पूर्ण भएर दाईलाई पनि अगाडि बढाउन चाहन्छु। उहाँलाई पनि हामी एकैपल्ट कार्यक्रम सक्न चाहन्छौँ। उहाँलाई पनि ताली बजाएर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी वरिष्ठ कलाकार अनि बाल कलाकार, उहाँलाई धेरै मिडियामा उहाँलाई बोलाइराखेको छ। मुभीमा उहाँको आफ्नै पनि सुगन्ध भन्ने म्युजिक भिडियो छ, जो चाहिँ अशोक दर्जी सँगसँगै सडकमा पैसा कलेक्सन गरेर आफ्नो जीवनलाई गुजारा चलाउने भाइ भुइकटरलाई पनि स्माइल हिमाललाई अगाडि बढाउन चाहन्छु। उहाँको लागि विशेष तालिका छ भन्ने उहाँलाई स्वागत गर्न चाहन्छु। आज मैले यस कलेजमा जो विद्यार्थीको प्रतिभा देखेँ, म मोरङमा, झापामा धेरै लामो समयसम्म स्पोर्ट कोअर्डिनेटरको रूपमा बसेर काम गरेको छु। यहाँको विद्यार्थीहरूलाई जो कलेजले एउटा प्लेटफर्म दिएको छ, यो कलेजप्रति म एकपल्ट जोरदार ताली बजाएर कलेजको इन्टायर टिमलाई धन्यवाद दिन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी साथीहरू, तपाईँले एउटा प्लेटफर्म पाउनु भएको छ। यो कलेजले जुन विद्यार्थीलाई उत्साहजनक आफ्नो एउटा प्रतिभा, आफ्नो पहिचान गर्ने मौका दिएको छ, सर दिपेन्द्र भण्डारी सरको टिमलाई म धन्यवाद दिन चाहन्छु। र आज हामी यस कलेजले केही सहयोग गर्ने भन्ने कुरा हामीलाई भए पश्चात हामी आएका छौँ। हाम्रो अशोक दर्जीलाई सडकदेखि एउटा खोलाको डिलदेखि आज विश्वमा सबै नेपालीले माया गर्ने सम्मको एउटा स्टेजमा पुर्याउन हामीले सहयोग गरेका छौँ। आज हाम्रो बिचमा अशोक दर्जी हुनुहुन्न। हामीलाई भने अनुसार, हामीलाई इन्भाइट गरे अनुसार अशोक दर्जी पनि यो कार्यक्रममा बोलाइएको छ भनेर हामीले सुनेका थियौँ। तर अशोक दर्जी उहाँको कुनै कार्यले आउन सक्नु भएको हामीले थाहा पाएनौँ, आउन सक्नु भएको छैन। तथापि उहाँलाई हामी सम्झिन चाहन्छौँ। अशोक दर्जीको लागि एकपल्ट हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। सँगसँगै उसको अवस्था एकदमै गरिब घरानामा बस्नुहुन्छ, एकदमै गरिब घरानामा उहाँ बस्नुहुन्छ। उहाँको बाबा आमा अलिक डिसाइबल, अलिकति उहाँको चाहिँ बोल्नमा समस्या छ भाइ स्माइल हिमालको आमा चाहिँ, अनि बाबा पनि एकदमै कमजोरी हुनुहुन्छ। उहाँहरू अर्काको जग्गामा आजभन्दा धेरै वर्ष, 23-24 वर्षदेखि यसरी सुकुम्बासी एउटा जग्गामा बसेर जीवन यापन गर्दै हुन्थ्यो। अहिले हामीले भर्खरै नयाँ प्रोजेक्टको रूपमा स्माइल हिमालय सारा विश्व नेपालीहरूले सहयोग गरेर हामीलाई आर्थिक कलेक्सन गरेर पठाउनु भएको छ। अनि भाइको लागि जो कलेजले आज एउटा सहयोग गर्ने एउटा प्रण गरेर चाहिँ हामीलाई बोलाएको छ, हामी यो कलेजलाई धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै म विशेष गरी कलेजलाई हामीलाई बोलाउनु हुने आदरणीय भाइ सुमित श्रेष्ठ र दिपराज बोगटी भाइलाई पनि हामी सम्झिँदै एकपल्ट भाइहरूको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ, जो भाइहरूले हाम्रो लागि यहाँसम्म बोलाएर एउटा अवसर दिनुभयो, एउटा हाम्रो स्मार्ट हिमाललाई चिन्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र म पछाडि केही कुरा जोड्दै छु, त्योभन्दा अगाडि यही माइक्रोफोन तपाईँहरूको समय धेरै हामी लिन चाहँदैनौँ, केही कुरा यही सँगसँगै हाम्रो संयोजक पूर्ण बाहिरज्यूलाई पनि यतिखेरै म आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। त्यस पछाडि हामी अशोक दाजु गीत सुन्ने हो, हामी पछाडि तपाईँलाई गीत पनि सुनाउनेछौँ अनि त्यस पछाडि कलेजको आफ्नो कार्यक्रमलाई हामी समेटिनेछौँ।
धन्यवाद दीपक सर। र यहाँ यस कार्यक्रममा अध्यक्ष रहनुभएका प्रिन्सिपल सरलाई पनि धन्यवाद। सम्पूर्ण सरहरूलाई, गुरुहरूलाई र सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीलाई यहाँसम्म हामीलाई बोलाइदिनु भयो, माया दिनुभयो, यही नै हाम्रो ठुलो गौरव पनि हो। र विशेष गरी यहाँ हाम्रो सुमित भाइ र उहाँ बोगटी भाइले पटक पटक फोन गर्नुभयो र हामी आज यहाँ आइपुगेका छौँ। र यी भाइहरूको, यी हाम्रा विद्यार्थी भाइहरूको मन कस्तो रहेछ भने जसरी पनि एक आपसमा सहयोग गर्नुपर्छ, गरिबलाई सहयोग गर्नुपर्छ, राष्ट्र सेवाको भावना भएको उहाँहरूको हृदय आज उहाँहरूले फेरि अर्को थप जिम्मेवारी दिएर जाँदै हुँदा दिँदै हुनुहुन्छ। अझ मेरो जिम्मेवारी बढेको जस्तो महसुस गर्दैछु। उहाँहरूले एउटा माया दिँदै हुनुहुन्छ, त्यो माया लिएर सधैँ म उहाँहरूलाई सम्हालेर राख्नेछु। उहाँहरूको माया जहिले पनि पूर्वमा उज्यालो बनाइदिनेछु, पूर्वमा लगेर उहाँको मायालाई देशभरि छरिदिनेछु भन्ने कुरा के अरे भन्ने कुरा राख्दै यहाँ जति पनि सरहरूलाई, यहाँ विद्यार्थीहरूको उत्तरोत्तर यो हाम्रो मोर्गन कलेजको उत्तरोत्तर प्रगतिको कामना सबैलाई होस् भनेर यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद है,
नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? मेरो नाम भुइकटर हो। इस्माइल हिमाल। सबैलाई धन्यवाद। I love you all.
Thank you है। बिस्तारै बोल्न बानीको विकास हुँदैछ, विशेष गरी उहाँले चाहिँ मोडलिङ गर्नुहुन्छ, उहाँलाई अहिले बाल कलाकारको रूपमा चिनिन्छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र विशेष यस कलेजलाई पनि धन्यवाद दिन्छौँ, जो हामीले एउटा मौका पाएका छौँ, हामी केही गरौँ भन्ने कुरा। जो कलेजले मैले आज धेरैवटा कलेजसँग हामी बसेर यसरी हामी काम गरेका छौँ, जुन आज कलेज।
यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नका लागि तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।